रवि लामिछाने र न्युज 24 टेलिभिजन बीच मारामार हुने सम्भावना, प्रेम बानियाले यस्तो भने। रवि लामिछाने र न्युज 24 टेलिभिजन च्यानल दुवैले सीधा कुरा जनतासँग नाममाथि दाबी प्रस्तुत गर्दै गर्दा उनीहरूबीच अदालतमा पनि मुद्दा पर्न सक्ने सम्भावना देखिएको छ। रवि लामिछानेले नयाँ च्यानल सुरु गर्ने चर्चा चल्दै गर्दा उनको न्युज 24 टिभीसँग कानुनी रूपमा नै लफडा हुने जस्तो देखिएको छ। यो बारेमा पुराना चर्चित पत्रकार प्रेम बानियाले सामाजिक सञ्जालमा लेखेका छन्, म चाहन्थे यतिसम्म द्वन्द्व नभइदिएको भए हुन्थ्यो, तर अब यो कार्यक्रम नै कानुनी विषय बन्न पुगेछ। मेरो साथी रवि र मेरो टिभी न्युज 24 दुवैको जय होस्, जय स्वाभिमान भनेर उनले लेखेका छन्। नयाँ टेलिभिजन च्यानल मार्फत आफ्नो लोकप्रिय कार्यक्रम सञ्चालन गर्ने भन्दै न्युज 24 टिभीबाट पुरा टिमका साथ बाहिरिएको सीधा कुरा जनतासँग कार्यक्रमको टोलीले त्यही नाम लिएर नयाँ कार्यक्रम सुरु गर्ने सोच बनाएको बुझिएको थियो। त्यसको तयारीका साथसाथै जनताको गुनासो टिपाउनको लागि रवि लामिछानेले नयाँ फोन नम्बर सार्वजनिक पनि गरेका थिए। त्यससँगै न्युज 24 टिभीले भने सो कार्यक्रमको नाममाथि आफ्नो दाबी प्रस्तुत मात्रै गरेको छैन, कार्यक्रममा रवि लामिछानेको ठाउँमा अर्को नयाँ प्रस्तोता पनि प्रस्तुत गरेको छ। यसरी अर्को प्रस्तोता राखेर सो टिभी स्टेसनले सीधा कुरा जनतासँग कार्यक्रमलाई निरन्तरता दिएको छ। यसरी यो म्युजिक र एनिमेसन पछि यसअघि रवि लामिछाने देखा पर्ने गर्दथे। जनताको चासो, गुनासो र प्रश्नसँगको कार्यक्रम भन्ने गर्दथे। उनले यसरी नै यही कुरा 441 पटक भनिसकेका थिए, तर यो 442औं पटकमा भने उनले यो कुरा भन्न पाएनन्। यसरी उस्तै तरिकाले यसरी नै कार्यक्रम सुरुवात गरेकी थिइन् सम्झना भुजेलले।
आदरणीय दर्शक महानुभाव, यहाँहरूको साथ, सहयोग, हौसला र आशीर्वादले निरन्तर सञ्चालन भइरहेको कार्यक्रम सीधा कुरा जनतासँगको आजको एपिसोड लिएर उपस्थित भएकी छु म सम्झना भुजेल। नमस्कार। यसअघिका 642 श्रृङ्खलामा यो कार्यक्रमलाई डोर्याउँदै एउटा उचाइ दिनुभएका प्रस्तोता रवि लामिछाने यस संस्थाबाट बिदा हुनुभएको छ। यस टेलिभिजन र सीधा कुरा जनतासँगको कार्यक्रमका लागि उहाँले पुर्याउनु भएको योगदानप्रति आभार व्यक्त गर्दै उहाँको बाँकी यात्राको सफलताको शुभकामना व्यक्त गर्दछौँ।
यो कार्यक्रमसँगै रवि लामिछानेले दाबी गरेको सो कार्यक्रमको नाममाथि पनि रवि लामिछानेको स्वामित्वमाथि प्रश्न उठेको छ। सो कार्यक्रम प्रसारण हुनुभन्दा अघि उनले यसरी सीधा कुरा जनतासँग कार्यक्रममा गुनासो टिपाउने भन्दै दुईवटा फोन नम्बरहरू सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको सो फोनमा टिपाएको गुनासो न्युज 24 टिभीमा नजाने त सबैलाई थाहा नै थियो, तर त्यसमा प्रसारण हुने कुरा सीधा कुरा जनतासँग कार्यक्रममा पनि नपुग्ने भएको छ अहिलेको अवस्था हेर्दा।
तपाईँहरूलाई थाहा छ मैले यो फर्मेट, यो कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँग भनेर सञ्चालन गरेको हुँ। श्री प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएपछि उहाँले मसँग कार्यक्रम गर्नु भएन र त्यसबाट अलिकति म अलि विक्षिप्त भएँ। त्यसपछि अब जनतासँग गर्नुपर्छ भनेर सुरुवात गरेको कार्यक्रम।
खासमा रवि लामिछानेले सीधा कुरा प्रधानमन्त्रीदेखि सीधा कुरा जनतासँग दुवै कार्यक्रम आफैले सुरु गरेका हुन्। सीधा कुरा प्रधानमन्त्रीसँग अहिले पनि चलिरहेको छ। रवि लामिछाने नभए पनि सो कार्यक्रमलाई अरू प्रस्तोताहरूले प्रस्तुत गरिरहेका छन्। तर सुरुमा सीधा कुरा प्रधानमन्त्रीसँग जति पपुलर भएको थियो, अहिले अरू सञ्चालकले सञ्चालन गर्दा सो कार्यक्रम त्यति पपुलर भएको जस्तो देखिँदैन, किनकि युट्युबमा सो कार्यक्रममा खासै भ्यू आएको देखिएको छैन। त्यस्तै अब सीधा कुरा जनतासँगको स्वामित्व पनि रविबाट फुत्किएको हो कि जस्तो लागिरहेको छ। तर यो कार्यक्रम पहिला जस्तै पपुलर बनाउन सम्झना भुजेलले साँच्चीकै मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। यसबीच न्युज 24 टेलिभिजनका महाप्रबन्धक सुधीर राजभण्डारीले सो कार्यक्रमको प्रतिलिपि अधिकार आफूसँग रहेको बताएका छन्। सो कार्यक्रम सञ्चालन गर्दा रवि लामिछाने सो टेलिभिजनमा एक विशिष्ट पदको कर्मचारी मात्रै रहेको र उनले सो पदबाट राजीनामा दिँदैमा कार्यक्रम नरोकिने उनको भनाइरहेको छ।
सो टिभीमा सीधा कुरा जनतासँग साताको 3 दिन आइतबार, मंगलबार र बिहिबार 8:45 बजे प्रसारण हुने गरेको छ र सदा झैं जनवरी 24 तारिक आइतबार पनि सो कार्यक्रम प्रसारण भएको थियो, पहिलो पटक रवि लामिछाने उपस्थित नभइकन। यसरी विवाद भएको जस्तो देखिए पनि रवि लामिछाने र न्युज 24 टेलिभिजन बीच कुनै विवाद नरहेको महाप्रबन्धक राज भण्डारीको दावी रहेको छ। रवि लामिछाने सीधा कुरा जनतासँग कार्यक्रम चलाउने तयारीमा रहेको बारेमा पनि राज भण्डारीले कुनै प्रतिक्रिया दिएका छैनन्। त्यस्तै गत एपिसोडमा रवि लामिछानेले प्रस्तुत गरेको कार्यक्रमको केही भाग काटिएको बारेमा महाप्रबन्धक सुधीर राज भण्डारीले टिभी स्टेसनलाई कुनै जानकारी नै नदिकन बाहिर बनाएर ल्याइएको भएर सो कार्यक्रमको त्यस भागलाई प्रसारण नगरिएको हो। जानकारी नै नदिकन बनाइएको भिडियो भएको कारणले टिभीमा प्रसारण हुँदा काटिएको राज भण्डारीले बताएका छन् भनेर क्यानाडा नेपाल अनलाइनले लेखेको छ।
हामी केही समय तपाईहरूमाझ देखिने छैनौँ, तर नदेखिनु भनेको नहुनु होइन। हामी तपाईहरूमाझ भइरहनेछौँ। तपाईसँग रहेर तपाईको सारो गाह्रोलाई देखिरहेको हुनेछौँ। आजसम्म हामीले तपाईहरूका दुःख देखायौँ, तर तपाईका दुःख देखाउनुलाई दुःख मानेका छैनौँ, मान्ने छैनौँ। आजसम्म हामीले तपाईहरूका अप्ठ्यारा देखायौँ, तर तपाईका अप्ठ्यारा देखाउन अप्ठ्यारो मानेका छैनौँ, मान्ने छैनौँ।
यसरी न्युज 24 टेलिभिजनले सीधा कुरा जनतासँगको कपिराइट क्लेम गर्दै कार्यक्रम प्रसारण गर्दै गर्दा रवि लामिछानेको कार्यक्रमको नाम परिवर्तन गर्नुपर्ने हुन सक्छ। यदि रवि लामिछानेले सो नाम नपाएमा र सो कार्यक्रमलाई सम्झना भुजेलले नै होस्ट गरिरहँदा रविले चलाए जस्तै पपुलर हुन सक्छिन् होला त? के सम्झना भुजेलले रवि लामिछानेलाई रिप्लेस गर्न सक्छिन्? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
र हामी उही विश्वास, उही रफ्तार लिएर अघि बढेका छौँ। उही प्रतिबद्धता र विश्वासका साथ नेपालीको मनमुटुमा बसेको जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग सुरु गरौँ।
खुन पसिना बगाइरहेका नेपालीले हाम्रो कार्यक्रम हेर्न बन्द गर्नु परोस्। हाम्रो कार्यक्रममा समेटिने उहाँहरूका दुःख बाँकी नै नरहुन्, किनकि उहाँहरूको समस्या खोज्दा पनि नभेटियो। गरिब नेपालीहरूमा हाम्रो कार्यक्रम लोकप्रिय नबनोस्, किनकि नेपालीहरू गरिब नहुन्। अन्यायमा परेकाहरूको माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली अन्यायमा नपरुन्। रोगीहरूमाझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली रोगी नहुन्। दुखीहरूमाझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली दुखी नहुन्। अब हामी कार्यक्रम यसरी बनाउन चाहन्छौँ कि छिट्टै हामीले यस्ता कार्यक्रम नै बनाउन नपरोस्। परदेश नफर्कने गरी घर फर्किएको परदेशीको आफ्नो परिवारसँग फेरि भेट भए जस्तै हाम्रो भेट तपाईहरूसँग छिट्टै हुनेछ।